कहिले मिल्ने कहिले भिड्ने, दुई स्वतन्त्र मेयर बालेन शाह र हर्क साम्पाङ बीचको जुवारी फेरि एकपटक सामाजिक सञ्जालमा चुलिएको छ। गत स्थानीय तहको निर्वाचनमा बालेन काठमाडौँ महानगरपालिकाबाट र हर्क धरान उपमहानगरपालिकाबाट स्वतन्त्र उम्मेद्वारका रूपमा मेयरमा विजय भएका थिए। त्यस लगतै काठमाडौँको फोहोर व्यवस्थापन लगायतका विषयमा तीव्र मतभेद देखिए पनि केही समयपछि दुवैले आपसी सम्बन्ध सुधार गरेका थिए। बालेन धरानको स्थापना दिवसमा प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए भने हर्क काठमाडौँ आउँदा बालेनलाई नभेटी फर्कदैन थिए। तर पछिल्लो समय जेनजी आन्दोलनपछि यी दुईको सम्बन्धमा दरार आएको देखिन्छ। भदौ 23 र 24 गतिको आन्दोलनले नेपालको राजनीतिमा ठूलो उथलपुथल ल्यायो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो र संसद विघटन भयो। त्यसपछि बन्ने भनिएको अन्तरिम सरकारमा हर्क साम्पाङ प्रधानमन्त्री बन्ने आकांक्षाका साथ काठमाडौँ आएका थिए। काठमाडौँ आएका हर्क अन्तरिम सरकार गठनका लागि नेपाली सेनासँग भएको छलफलमा समेत सहभागी भए। तर काठमाडौँका मेयर बालेनले हर्कको सट्टा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई समर्थन गरे र कार्की नेतृत्वमै अन्तरिम सरकार गठन भयो। त्यस यता हर्कले सामाजिक सञ्जालमा बालेनप्रति लगातार असन्तुष्टि जनाउँदै आएका छन्। प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएपछि हर्कको आक्रोश चुलिएको छ। उनले बालेनलाई लक्षित गर्दै सामाजिक सञ्जालमा कटाक्ष, आरोप र गालीपूर्ण अभिव्यक्तिहरू निरन्तर दिइरहेका छन्। गत मंगलबार उनले लेखेका छन्, लुकेर बस्ने र लुकेर खेल्नेलाई गेमर भनिन्छ, लिडर भनिँदैन। त्यसअघि सोमबार पनि उनले लेखेका थिए, को हो त्यो भित्र बसेर खेल्ने, बरु बाहिर आएर भिड्न रेडी बन। उनले आफूले नचाहेको पद दिन खोजिएको तर चाहेको पद नदिएको आरोप समेत लगाएका छन्। त्यति मात्र होइन, उनले देश जलिरहेको बेला 500 किलोमिटर टाढाबाट देशको जिम्मा लिन काठमाडौँ आएको पनि बताएका छन्। उनले लेखेका छन्, देश जलिरहेकै बेला म 500 किलोमिटर टाढाबाट देशको जिम्मा लिन काठमाडौँ पुगेको हुँ। खानेपानी र श्रम तथा रोजगार मन्त्रालय दिँदा पनि नलिएको मान्छे हुँ म। अहिलेको गृहमन्त्रीसँग मेरो कुनै सम्बन्ध छैन, संयोग मात्रै हो कि? साथै उनले संविधानमै नभएको प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन गरेर देखाउने चुनौती समेत दिएका छन्। हर्क सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका बेला बालेन भने शान्त देखिएका छन्। उनी हर्कलाई चिड्याउने भन्दा पनि फकाउने प्रयास गरिरहेका छन्। मंगलबार उनले स्ट्याटस लेखे, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। You are my true love. तर बालेनको यस्तो प्रेमपूर्ण अभिव्यक्तिले पनि हर्कको आक्रोश कम भएको छैन। फेसबुकमा लगातार स्ट्याटस लेख्दै बालेनमाथि खनिरहेका छन्। देश जलाएर खरानीको व्यापार गर्दै लभको कुरा गरेको हर्कले बताएका छन्। उनले लेखेका छन्, देश जलाएर खरानीको व्यापार, विदेशीको कठपुतली बनेर रमाइलो गर्दै लभको कुरा, मुखमा राम राम बगलीमा बमफक, कठै मुतको न्यानोमा जुनी बिताउनेहरूको कमी छैन फेरि। यति मात्र नरोकी उनले बालेनमाथि निर्दोष विद्यार्थीहरूको रगतमा होली खेलेको आरोप समेत लगाएका छन्। उनले लेखेका छन्, विदेशीको इसारामा निर्दोष विद्यार्थीहरूको रगतको होली खेल्नेहरू मसँग हात मिलाउन नखोज्दा हुन्छ। समय र इतिहासले दण्डित गर्नेछ तिमीहरूलाई। नैतिकता र वैधताको बहसमा तिमीहरूको हार हुँदै जानेछ। किन फकाउँदैछन् बालेन? जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको छ भने आगामी फागुन 21 गते नयाँ निर्वाचनको घोषणा गरिएको छ। यही चुनावलाई लक्षित गर्दै बालेनले नयाँ राजनैतिक दल गठनको तयारी गरिरहेका छन्। उनी हाम्रो नेपाली पार्टीलाई केही नाम परिवर्तनसहित औपचारिक पार्टीको रूपमा अघि बढाउने तयारीमा छन्। यस अभियानको सुरुवात अघिल्लो स्थानीय निर्वाचनमा काठमाडौँ र धरानमा बालेन र हर्कलाई समर्थन गर्ने लौरी अभियानका कार्यकर्ताबाट भएको थियो। अब देशभरका स्वतन्त्र र युवा नेताहरूलाई एउटै प्लेटफर्ममा ल्याउने उद्देश्यसहित बालेनले प्रयास थालेका छन्। त्यही रणनीतिको हिस्सा स्वरूप बालेन हर्कलाई फकाउने प्रयास गरिरहेका छन्। धेरैले यी दुई स्वतन्त्र मेयर मिलेर अघि बढ्नु भन्ने अपेक्षा राखेका छन्। तर हर्कको आक्रोश रोकिएको छैन। अब बालेन र हर्क बीचको सम्बन्ध अझै चिचिँदै जान्छ कि पुनः सुधार हुन्छ भन्ने प्रश्न भने जनचासोको विषय बनेको छ।